धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन प्रस्तुत हुने गर्छौँ, अर्थात् उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीका पर्दाहरूमा र विभिन्न सामाजिक सञ्जालहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, नामबाटै यहाँले थाहा पाइसक्नु भएको छ, कार्यक्रम हामी स्वास्थ्य सम्बन्धी कुराकानी गर्ने गर्छौँ। जानकारीमूलक कार्यक्रम हो यो, त्यसैले हामी सकेसम्म धेरै जानकारी यहाँ प्रस्तुत गर्ने गर्छौँ। नीति निर्माण तहका कुरा यदाकदा गर्ने गर्छौँ आवश्यकता अनुसार। विशेष गरी कोरोना भाइरसको महामारीपछि हामीले यो कार्यक्रम सुरु गरेका हौँ र कोरोना भाइरस मात्रै नभएर स्वास्थ्यका अरू क्षेत्रहरूमा, अरू पाटाहरूमा पनि निकै गहिरो अध्ययन गरेर हामी यहाँ सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रमलाई आज पनि जोड्नेछौँ हामी। हामीले जतिसुकै समृद्धिका कुरा गरे पनि, विकासका कुरा गरे पनि यदि हरेक नागरिक स्वस्थ छैनन् भने न त त्यो समाज समृद्ध हुन सक्छ, न त त्यो देश समृद्ध हुन सक्छ, विकसित हुन सक्छ। त्यसैले पनि स्वास्थ्यको यो कार्यक्रमलाई निकै महत्त्वका साथ हामीले प्रस्तुत गर्ने गरेका छौँ। विभिन्न सामाजिक सञ्जालमा पनि यो कार्यक्रम हामी प्रस्तुत गर्ने गर्छौँ। त आज पनि हामी 1 घन्टासम्म कार्यक्रम रहनेछौँ। आजको कार्यक्रममा हामी 1 घन्टासम्म मुख्य रूपमा के के सामग्री प्रस्तुत गर्दैछौँ, आउनुहोस् तिनको विषयमा एकैछिन जानकारी लियौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। हामीले विशेष रिपोर्टलाई हरेक कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्ने गरेका छौँ। अहिलेको तत्कालको जल्दो बल्दो समस्या या सरकारले चालेको कुनै कदम आदिलाई त्यो रिपोर्टमा समेट्ने गर्छौँ, जसमा केही डाटाहरू पनि हामी समेट्ने गर्छौँ। विशेष गरी कोरोना भाइरसको महामारीमा हामीले यो कार्यक्रम सुरुवात गरेको हुनाले कोरोना भाइरससँग सम्बन्धित विभिन्न विषयमा रिपोर्ट हामीले बढी प्रस्तुत गर्ने गरेका छौँ। अहिले पछिल्लो समयमा खोप लगायतका कुराहरूमा पनि जानकारी दिनु आवश्यक ठानेर ती विषयमा पनि रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ। अनि कहिले भने कुनै विशेष रोगको विषयमा पनि रिपोर्ट प्रस्तुत गर्छौँ, जुन यहाँहरूकै प्रश्नका आधारमा, जिज्ञासा र प्रतिक्रियाका आधारमा हामी विषयवस्तु छनौट गर्ने गर्छौँ। त्यस क्रमलाई आज पनि जोड्दैछौँ, अर्थात् आज पनि हामी सुरुवातमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, त्यसपछि हामी एउटा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। यो अक्सर हामीले दैनिक जस्तै प्रस्तुत गर्ने गरेको सेगमेन्ट हो, जुन सेगमेन्टमा एकजना विज्ञसँग हामी छलफल गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। हामीले आज छलफल गर्ने अर्थात् संवाद गर्ने विषय रहेको छ स्त्री तथा प्रसुति रोग। स्त्री तथा प्रसुति रोगका विभिन्न किसिमहरू छन्, अर्थात् विभिन्न खालका समस्याहरू महिलाले भोग्नु परिरहेको हुन्छ स्वास्थ्यको क्षेत्रमा। ती सबै समस्याहरूको विषयमा कुरा गर्न त हामी एउटै कार्यक्रममा भ्याउँदैनौँ, तर त्यसभित्र पनि केही विषयमा रहेर हामी कुराकानी गर्ने गर्छौँ। त्यसै क्रममा आज पनि हामीले एकजना स्त्री तथा प्रसुति रोग विज्ञसँग संवाद गरेका छौँ, त्यही संवाद प्रस्तुत गर्दैछौँ, जुन संवाद विशेष गरी महिलाहरूको लागि निकै नै धेरै उपयुक्त र आवश्यक हुन्छ भन्ने हाम्रो विश्वास छ। दर्शकवृन्द, त्यसपछि हामी अलि छोटो छोटो अवधिका विभिन्न सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ, जसलाई हामी छोटकरीमा PSA भन्ने गर्छौँ। ती पनि प्रस्तुत हुनेछन् र तिनको अवधि छोटो भए पनि महत्त्वपूर्ण जानकारी तिनले प्रदान गर्नेछन्। ती फरक फरक शैलीका हुन्छन्, फरक फरक विज्ञका सुझावमा आधारित हुन्छन्। यसरी कार्यक्रममा यिनले थप जानकारी प्रदान गर्ने प्रयास गर्छन्।
त्यसपछि हामी अन्तिममा एउटा अर्को सेगमेन्ट पनि प्रस्तुत गर्नेछौँ, जुन सेगमेन्ट हामीले प्राय प्रस्तुत गर्ने गरेका छौँ, दर्शकहरूको निकै सकारात्मक प्रतिक्रिया आएको कारणले गर्दा, जसको नाम हो मेरो जीवनशैली। मेरो जीवनशैलीमा एकजना विज्ञले आफ्नो विज्ञताको आधारमा, आफ्नो क्षेत्रको आधारमा केही सुझावहरू प्रदान गर्ने गर्नुहुन्छ। ती सुझावहरू नै हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। त्यो अवधि छोटो हुन्छ तर निकै महत्त्वपूर्ण जानकारी दिने गर्छ त्यो सेगमेन्टले। त्यसरी आज पनि हामी एक घन्टासम्म फरक फरक सामग्रीका साथ उपस्थित भएका छौँ। पक्कै पनि केही जानकारी प्रदान गर्छन् भन्ने हामीलाई विश्वास छ। सुरुवातमा भने एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ।
आम नागरिकमा स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने लक्ष्यसहित सरकारले 2072 सालबाट सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्यो। 2072मा 3 जिल्ला कैलाली, बागलुङ र इलामबाट सुरु भएको यो कार्यक्रम अहिलेसम्म 75 जिल्लामा सुरु भइसकेको छ। बाँकी 2 जिल्ला काठमाडौँ र ललितपुरमा पनि यही चालु आर्थिक वर्षभित्रै सुरु गर्ने तयारी गरिएको छ। हाल 736 स्थानीय तहमा यो कार्यक्रम विस्तार भएको छ। कुल जनसङ्ख्याको 18.62% जनसङ्ख्या स्वास्थ्य बीमाको पहुँचमा आएका छन्। देशभर रहेका 428वटा सेवा प्रदायक अस्पतालहरूबाट बीमितहरूलाई सेवा प्रदान गरिएको छ। अधिकांश जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भए पनि राज्यले यस बीमाको बारेमा पूर्ण रूपमा प्रचार प्रसार गर्न नसक्दा सहभागीको संख्या न्यून भएको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। परिचय पत्रको आधारमा बीमित सदस्यहरूले सरकारले तोकेको अस्पतालबाट 1 लाख रुपियाँसम्मको निशुल्क स्वास्थ्य सेवा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुन चाहने 5 जनासम्मको परिवारले वार्षिक रूपमा प्रति परिवार 3500 रुपियाँ बीमा शुल्क तिर्नुपर्छ। 5 जना भन्दा बढी सदस्य भए प्रति सदस्य 700 रुपियाँको दरले थप शुल्क बुझाउनुपर्छ। स्वास्थ्य बीमा रकम तिर्न नसक्ने विपन्न वर्गको हकमा भने सरकारले नै बीमा रकम तिरिदिने गरेको छ। स्वास्थ्य बीमा गर्ने जो कोहीले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट बहिरङ्ग अर्थात् ओपीडी सेवा, आकस्मिक अन्तरङ्ग सेवा पाउनेछन्। बीमित व्यक्तिले स्वास्थ्य सेवाबाट निरन्तर सेवा लिनका लागि हरेक वर्ष नवीकरण गर्नुपर्दछ।
जीवन, तिमी सामान लिन जाने भने होइन, अझै गएको छैनौ?
कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त।
ल, के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त।
अँ, बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलिक बढी नै हुन थाल्यो।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्।
कतै तिमीलाई
नजिकैको संस्थामा गई परीक्षण आइसोलेसनमा बस्नुहोस् र रिपोर्ट 10 दिन अनिवार्य आइसोलेसनमा
ह्या, तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त?
के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे।
बस्नुहोस्।
तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन।
यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आउन।
ह्या, पर्दैन के।
हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन?
हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि।
समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ।
तपाईँको ज्यानको सुरक्षा तपाईँकै हातमा छ। सतर्क रहौँ, सुरक्षित रहौँ।
सतर्क रहौं, सुरक्षित रहौं।
दर्शकवृन्द, कार्यक्रममा समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी फरक फरक विषयका फरक फरक क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। त्यस क्रममा आज हामीले स्त्री तथा प्रसुति रोग विज्ञसँग संवाद गर्ने निधो गरेका छौँ। विशेष गरी पाठेघरको समस्या अनि स्तन क्यान्सरको समस्या महिलाहरूले धेरै भोग्नु परेको छ नेपालको सन्दर्भमा। र नेपालको सन्दर्भमा कुरा गर्दा क्यान्सरको कुरा गर्ने हो भने सबैभन्दा धेरै पाठेघरको मुख क्यान्सर हुने गर्छ, त्यो सङ्ख्या धेरै छ। त्यसैले पनि यो निकै जटिल समस्या। अनि ग्रामीण बस्तीका महिलाहरूको आङ खस्ने लगायतका समस्याहरू धेरै भइरहेको पनि हामी पाउँछौँ।
यस्ता खालका समस्याहरू नहुनका लागि हामीले जीवनशैली कस्तो अपनाउनुपर्छ, कसरी सतर्क र सजग रहनुपर्छ अनि समस्या भइहाल्यो भने कसरी उपचार खोज्नुपर्छ, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यी विभिन्न विषयमा हामीले संवाद गरेका छौँ। स्वाभाविक रूपमा कोरोना भाइरसको महामारीको प्रसङ्ग पनि हामी यो संवादमा जोड्नेछौँ, किनभने कोरोना भाइरसबाट हामी कुनै पनि बेला प्रभावित हुन सक्छौँ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। यसरी विशेष गरी स्त्री तथा प्रसुति रोग सम्बन्धी कुराकानी गर्ने आजको संवादमा एकजना विज्ञसँग हामी संवाद गर्नेछौँ, अर्थात् छलफल गर्नेछौँ। आउनुहोस् एकैछिन त्यही सेगमेन्ट हेरौँ, हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवाद।
तुलनात्मक रूपमा पुरुषभन्दा महिलामा स्वास्थ्य समस्या धेरै छन्। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै हुने गरेको छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनहरूको घटबढ, रजस्वला तथा प्रसुति अवस्थाका कारण महिलाको शारीरिक अवस्था बढी संवेदनशील छ। यसमा उनीहरूलाई उचित आहार विहार तथा आरामको आवश्यकता पर्दछ। सन्तुलित आहारको अभावका कारण रक्त अल्पता तथा अन्य समस्याहरू देखिने गरेको छ। उमेर ढल्केका महिलाहरू बाथ, हाड जोर्नी र नसा सम्बन्धी रोगले पनि ग्रस्त देखिन्छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या पनि बढी देखिन्छ। महिलाहरूमा हुने प्रमुख स्वास्थ्य समस्या र जोगिने उपायहरूबारे स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर चुनुमिला महर्जनसँग हामीले संवाद गरेका छौँ।
महामारीले प्रायः जस्तो अब वर्ल्ड वाइडै सबैलाई नै दुःखै पाएको कुरा भयो हैन। अब यो अनुभवमा अब एउटा स्वास्थ्यकर्मीलाई दुःख भनेको यो कोभिडको उसमा पनि हामी खटि नै रह्यौँ। अब ड्युटी भनेको कहिले पनि अफ नहुने, काम त गर्नु परिहाल्यो, बिरामी हेर्नै परिहाल्यो। बिरामीले म कोभिड लाग्यो या दसैँ तिहार यताउति केही पनि भन्न नपाउने भयो, त्यही भएर हामी त ड्युटीमा लागिराख्नु पर्यो। अब कोभिडले गर्दाखेरि के समस्या पर्यो भने मेन फोकस्ड हामी अब स्त्री तथा स्वास्थ्य विशेषज्ञको नाताले मेन प्रब्लम प्रेग्नेन्ट वुमनहरूलाई पर्न गयो हैन। उहाँहरूमा सर्टेन सर्ट अफ मैले चाहिँ डिप्रेसनहरू पनि भेटेँ कि अब कोभिड लाग्यो, ओके मैले गर्दा गर्दा पनि म प्रेग्नेन्ट भएँ, अब मलाई के हुन्छ, अब मेरो बच्चालाई के हुन्छ भन्ने जुन डर त्रास उहाँहरूले भोग्यो, त्यसमा चाहिँ अलिकति सर्टेन केही नभए पनि 1%लाई चाहिँ अलिकति डिप्रेसनमा गयो कि जस्तो चाहिँ मलाई फिल भयो है। अब कोभिडमा अब गर्दा गर्दै पनि कोभिड भइहाल्ने, जति प्रिकसन लियो कसरी कोभिड भयो त भनेर झन् जुन डर लाग्यो मान्छेहरूलाई, फिमेललाई स्पेसल्ली प्रेग्नेन्टहरूलाई चाहिँ स्पेसल्ली चाहिँ त्यो डरले चाहिँ एकदमै सताएको छ हैन। अनि प्रायः जस्तो बिरामीहरू अब म हस्पिटलमा गएँ, हस्पिटलमा जान बित्तिकै मलाई कोभिड लागिहाल्छ भन्ने डर पनि धेरै भेटियो। प्रेग्नेन्टहरूले चाहिँ युजली अब डक्टरहरूसँग रिक्वेस्ट गरेरै फोन नम्बरहरू मागेर हामी चाहिँ पर्सनल्ली नै कुरा गरौँ, म धेरै हस्पिटल भिजिट नगर्ने भन्ने एउटा रिक्वेस्टहरू पनि हामीले धेरै भेट्यौँ। अब त्यही अनुसार अब बिरामी हो जसरी भए पनि टेक केयर त गर्नै पर्यो भन्ने हिसाबले हामीले आफ्नो पर्सनल नम्बरहरू दिएर पनि लगभग अब लकडाउनको टाइममा त्यो पछाडि पनि हैन प्रेग्नेन्टहरूलाई हामीले फोनैबाट परामर्श दिएर अगाडि बढायौँ। पछि डेलिभरी टाइममा मात्र उहाँहरू आउने, अल्ट्रासाउन्ड बिच बिचमा एक दुईचोटि अल्ट्रासाउन्ड गर्ने यताउति मात्रै मिलायौँ। जस कोभिडमा सबैलाई प्रायः जस्तो दुःखै भयो भन्नु पर्यो। हजुर,
तपाईँको व्यक्तिगत अनुभवले चाहिँ यो कोरोना महामारीको बिचमा उपचार गर्दा के पाउनुभयो त?
हाम्रोमा चाहिँ अब खासै केही डिफ्रेन्स त छैन नै। कोभिड भन्न बित्तिकै प्रजनन या स्त्रीरोग सम्बन्धी हुँदै होइन, त्यही भएर बिचमा युजली जुन तल्लो पेट दुख्यो, सानोतिनो पेट दुख्यो यताउति भन्ने बिरामीहरू डेफिनेटली आउँदै आएनन्। प्रायः जस्तो हामीले म्याक्सिमम् भेटेको भनेको अलि सिभियर फर्मको इन्फेक्सन्स, फिभरै आउने इन्फेक्सन्स प्लस प्रेग्नेन्टहरूलाई मात्रै फोकस गरेर कोभिडमा हेरियौँ है। त्योभन्दा यताउति चाहिँ हामीले खासै बिरामी हेर्न पनि खोजेनौँ, बिरामीहरू आफै पनि आएनन् हस्पिटल।
यस्तो महामारीको समयमा चाहिँ विशेष गरी महिला स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले पूर्व तयारी कस्तो गर्नुपर्ने रहेछ भन्ने अनुभव पाउनुभयो?
त्यो स्वास्थ्य सम्बन्धी भनेर त्यस्तो प्रिकसन्स भनेर पहिल्यै लिनुपर्ने हाम्रो डिपार्टमेन्टमा चाहिँ छैन होइन। तर हाम्रो डिपार्टमेन्ट भनेको अब हामीले चाहिँ डेलिभरीको लागि जुन प्रिकसन लिनुपर्ने हो त्यो चाहिँ डेफिनेटली लिनै पर्यो। अब हामीले कोभिडै भए पनि नभए पनि इमर्जेन्सी केसहरूमा प्री चेकअप जुन कोभिडको टेस्ट गरेर मात्रै गर्ने भनेर अहिले हस्पिटलहरूले जुन लागू गरेको छ त्यो चाहिँ डेफिनेटली इमर्जेन्सी सेक्सनमा चाहिँ परेन।
अब महिलाको स्वास्थ्यको कुरा पनि गऱ्यौँ होइन, महिलाको प्रजननमा हुने खालको समस्याहरू के के हुन् बताइन्न?
हजुर, स्वास्थ्य समस्यामा भन्नाले प्रायः जस्तो फिमेल पेसेन्टले मेन कम्प्लेन लिएर आउने भनेको मलाई तल्लो पेट दुख्यो भन्ने फर्स्ट क्वेसन हुन्छ। त्यो पछाडि उहाँहरूलाई सोध्दै जाँदाखेरि ओके मलाई फोहोर पानीहरू गइरहेछ, मलाई तल्लो पेट दुख्छ, मलाई पिसाबमा समस्या देखिया छ, यस्तो समस्या नै हो मेन प्रजनन समस्या भनेकै यही लिएर आउँछन् बिरामीहरू प्रायः जस्तो होइन। अब यो समस्या कसरी हुन्छ भन्दाखेरि एक त हामी फिमेल भन्ने कस्तो भने लजालु भनौँ न, लजालु, जे पनि कुरा लुकाएरै गर्न खोज्ने होइन, केही एउटा सानोतिनो केही भयो लुकाएरै हुन्छ कि भन्ने टाइपको। अब स्त्री रोग सम्बन्धी भन्नु बित्तिकै हाम्रो अब एकदमै प्राइभेट पार्ट चेक गर्नुपर्ने हुन्छ, त्यो हिसाबले पनि फिमेलहरू अलिक पछाडि हट्छन् कि म त जाँच गर्न नपाए हुन्थ्यो कि भन्ने मेन समस्या त्यही हो। अनि त्यही समस्या उहाँहरूले लुकाउन खोज्दा खोज्दा त्यसलाई नै ठुलो रूप लिएर अलिक सिभियर इन्फेक्सन भएपछि उहाँहरू अब चाहिँ सहनै सकेन भन्ने हिसाबले बल्ल हस्पिटल आइपुग्छन् होइन। त्यो भएको नाताले चाहिँ मेन भनेकै अलिकति हेलच्याक्री भनौँ न, फिमेलले आफूले आफूलाई नै अलिकति हेलच्याक्री गरेर भएको जस्तो लागेछ।
जस्तै अब गर्भावस्थामा हुने समस्याको कुरा पनि अलिकति उठ्नु भएको छ होइन, गर्भावस्थामा चाहिँ कस्ता खालका समस्याहरू हुन्छन्, ती समस्याको समाधान कसरी गर्न सकिन्छ त?
हजुर, गर्भावस्थामा समस्या भनेको अब केस डिपेन्डेन्ट भयो, त्यो चाहिँ अब सबैलाई हुन्छ भन्ने हुँदैन, कसैलाई के भइरहेको हुन्छ, कसैलाई के भइरहेको हुन्छ, सबैको नर्मलै हुन्छ भन्ने पनि हुँदैन। कसैको बच्चा उल्टो रहन्छ, कसैको साल तल बसिरहेको हुन्छ होइन, कसैलाई प्रेग्नेन्सी हुन नै नसकेर गाह्रो भइरहेको हुन्छ भने कसैलाई रिपिटेडली प्रेग्नेन्सी भएर गाह्रो भइरहेको हुन्छ। अब प्रेग्नेन्सी रिलेटेड भनेर डेफिनेटिभ त्यस्तो केही पनि छैन, केस वाइज सबै डिफ्रेन्ट हुने हो, कसैको के कसैको के चाहिँ भइ नै रहन्छ।
पहिचान चाहिँ कसरी गर्ने त? म गर्भावस्थामा चाहिँ अस्वस्थ छु, स्वस्थ छु भन्ने खालको पहिचान चाहिँ कसरी गर्न सक्छ?
त्यो त डेफिनेटली एक्जामिनेसनै भयो होइन। प्रेग्नेन्सी थाहा हुनु बित्तिकै स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउनु पर्यो। सुरुको फर्स्ट 3 मन्थ्स के के जाँच गर्ने भनेर स्वास्थ्यकर्मीले भनेअनुसार त्यही एक्जामिनेसन अनुसार हामीले पत्ता लगाउँदै जानु पर्यो। कसैलाई सुरुमै थाइरोइडहरू देखिन्छ, कसैलाई सुरुको फर्स्ट 3 मन्थ्समै ब्लिडिङ प्रब्लमहरू भइरहेको हुन्छ। त्यो चाहिँ अब फर्स्ट प्रेग्नेन्सी थाहा हुनु बित्तिकै सुरुमै स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउनु पर्यो। कन्ट्याक्टमा आएपछि उहाँहरूले भनेअनुसार 3 महिनामा के के जाँचहरू गर्नुपर्ने, अल्ट्रासाउन्डदेखि लिएर रगतको जाँचहरू सबै गरेर थाहा पाउनुभयो। अनि 3 मन्थ्समा यदि ब्लिडिङहरू भएछ भने तुरुन्त आत्ति नहाल्ने, स्वास्थ्यकर्मीसँग सल्लाहकार गरेर होइन, उहाँले अब अल्ट्रासाउन्डबाट हेर्नुहुन्छ, त्यहाँबाट प्रेग्नेन्सी राम्रो हो होइन सुरुमै थाहा पाइन्छ। प्रेग्नेन्सी राम्रो हो भने ब्लिडिङ भए पनि त्यो प्रेग्नेन्सी कन्टिन्यू हुनसक्छ कुनै मेडिसिनको मार्फतबाट होइन, हामीले अब सर्टेन अमाउन्ट अफ ड्रग्सहरू दिएर उहाँहरूलाई त्यो प्रेग्नेन्सी कन्टिन्यू गराउन सकिन्छ। अब त्यसरी नै थाहा हुन्छ। त्यो पछाडि फेरि 3 महिना पछाडि 5 महिनामा जुन अल्ट्रासाउन्डहरू गर्छौँ हामीले, स्टेप वाइज अल्ट्रासाउन्डहरू हुन्छ प्रेग्नेन्सीमा चाहिँ 3 महिनामा गर्नुपर्ने अनिवार्य हुन्छ, त्यो पछाडि 5 महिनामा गर्नुपर्ने अनिवार्य एक्जामिनेसन्सहरू हुन्छ। त्यो एक्जामिनेसन्सहरू हेरेरै हामीले स्टेप वाइज हेरेरै हामीले पत्ता लगाउँदै जाने हो। जस्तै 5 महिनामा बच्चा उल्टो छ भनेर प्रेग्नेन्टहरू अलिक डराउँछन् कि ल डाक्टर साहबले त बच्चा उल्टो छ भन्यो अब कसरी हुन्छ भने, त्यस्तो त आत्तिनु पर्दैन। 5 महिनामा भनेको बच्चा उल्टो पनि रहन्छ तेर्सो पनि रहन्छ, केही फरक परेन होइन। साल तल पनि रहन सक्छ माथि पनि रहन सक्छ, त्यो पनि केही फरक परेन। तर त्यही अल्ट्रासाउन्ड हामीले 30 हप्ता 32 हप्तामा पनि बच्चा उल्टै रह्यो, साल तलै रह्यो भने चाहिँ त्यसलाई चाहिँ कम्प्लिकेसन मान्नु पर्यो हो। डेलिभरीमा अब चाहिँ प्रेग्नेन्सी कम्प्लिकेटेड हुन गयो है भन्ने चाहिँ बुझिन्छ। भनेको अब स्टेप वाइज हेरेर अब डेफिनेटिभ यही नै हुन्छ भन्ने सबैलाई हुँदैन, केस वाइज र स्टेप वाइज इन्भेस्टिगेसन पछि नै पत्ता लगाउने।
बढी जसो चाहिँ कस्ता बिरामीहरू आउने गर्छन् तपाईँहरूबाट?
प्रेग्नेन्सीमा
हजुर।
बढी जस्तो भन्नाले त्यस्तो डेफिनेटिभ त छैन। अब मैले भनिहालेँ 10वटा बिरामी हेऱ्यो भने त्यसमा एउटा उल्टो बच्चा बसेको होला, एउटाको साल तल होला, एउटाको बच्चा तेर्सो बसेको होला, एउटालाई चाहिँ कन्टिन्यू प्रेग्नेन्सीमा ब्लिडिङहरू भएको हुन्छ, कसैको चाहिँ कम्प्लेन कन्टिन्यू भमिटिङहरू भएको हुन्छ है, कसैको चाहिँ वेटै गेन भएन, वेट लस हुँदै गयो भन्ने कम्प्लेन हुन्छ। त्यसो डेफिनेटिभ एउटै किसिमको प्रेग्नेन्सी चाहिँ भेटिँदैन।
गर्भावस्थामा महिलाहरूले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् त?
हाम्रो स्वास्थ्य मापदण्ड त सबै नै महिलाले अपनाउनै पर्यो, सेल्फ हाइजिन मेन्टेन गर्नै पर्यो, खानपानमा विशेष गरी ध्यान दिनै पर्यो होइन।
अब डेफिनेटली यही नै गर्नुपर्छ भन्ने छँदै छैन। खाना पनि यही नै खानुपर्छ भन्ने छँदै छैन। कसैले मासु माछा खानु मन पराउँछ भने कसैले त्यो छुनै हुँदैन। त्यही भएर अब प्रेग्नेन्सी वुमनले नै आफै नै डिसाइड गर्ने, मलाई चाहिँ यो गर्दाखेरि यो खाँदाखेरि राम्रो, यो गर्दाखेरि यो हुँदाखेरि मलाई चाहिँ अलिक सजिलो, कसैलाई हिन्डुल गर्दाखेरि सजिलो भने कसैलाई बसिराख्दाखेरि मात्र सजिलो हुन्छ। यही नै गर्नुपर्छ भन्ने कुनै पनि त्यस्तो 100% त छँदै छैन होइन। पेसेन्टले आफै नै आफ्नो कन्भिनियन्ट अनुसार गर्दै जाने हो।
भनेपछि खानपिनको लागि त्यस्तो छुट्टै तयारी गर्नुपर्छ भन्ने छैन।
छैन, डेफिनेटली छैन। प्रेग्नेन्सीहरूमा हुन्छ नि, अब मैले चाहिँ यो खायो भने चाहिँ मेरो प्रेग्नेन्सी अबर्सन हुन्छ भन्ने जुन डर, जुन त्रासमा फिमेलहरू सोच्दै हिँड्छन् नि, फलानुले यो भन्यो फलानुले त्यो भन्यो भन्दै यो नखाने त्यो नखाने, त्यस्तो होइन। आफूले चुज गर्ने हो, जे मनपर्छ त्यही खाने हो। खानपिनले गर्दाखेरि प्रेग्नेन्सी लस हुन्छ त्यो चाहिँ डेफिनेटली होइन, होइन,
होइन है, भने यो खालको यो भ्रम हो त।
एकदमै भ्रम हो।
जस्तो अब महिलाहरूमा चाहिँ पाठेघरमा पनि समस्या देखिन्छ होइन, विशेष गरी पाठेघरमा समस्या के कारणले गर्दा देखिन्छ?
हजुर, सबभन्दा फर्स्टमा त सेल्फ हाइजिनै भनौँ। एउटा फिमेलले आफ्नो हाइजिन मेन्टेन गर्न सकेन भने फर्स्ट इन्फेक्सन त्यहीँबाट सुरु हुन्छ होइन। फर्स्ट इन्फेक्सन अब हाइजिन मेन्टेन नभएरै सुरु हुन्छ भनेपछि अनप्रोटेक्टेड सेक्सहरू बढी गरेर होइन, कन्डमहरू युज नगर्ने होइन, अलिकति रफली हुने, अनि मल्टिपल सेक्स पार्टनरहरू पनि आजकल भेटिन्छ, त्यस्तो त्यस्तो भएर पनि यो इन्फेक्सन्सहरू बढी हुँदै जान्छ। अनि त्यो चाहिँ प्रेग्नेन्सीमा पनि कन्टिन्यू किन हुन्छ भन्दाखेरि अब पाठेघरको इन्फेक्सन हतपति निको पनि हुँदैन, एउटै दबाईले सन्चो हुने, एकै दिनमा सन्चो हुने पनि हुँदैन। अब प्रेग्नेन्सीमा यदि ओके फाइन पाठेघर इन्फेक्सन छ भने चाहिँ त्यो प्रेग्नेन्सीमा पनि कन्टिन्यू हुनसक्छ। त्यसलाई लुकाउने यताउति छुपाउने यताउति केही नगरिकन जस स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउने, उहाँलाई आफ्नो प्रब्लम सबै भन्ने, त्यही अनुसार ट्रिटमेन्टहरू लिँदै जाने।
अब भनेपछि पूर्व तयारी गर्दाखेरि चाहिँ पाठेघरको समस्या नहुने पनि देखिन्छ।
डेफिनेटली त्यो त पूर्व तयारी भनेर अब प्रेग्नेन्सी, म प्रेग्नेन्सी हुनु छु नै भनेर तयारी गर्ने कपल्सहरू एकदमै कम भेटिन्छ। अब त्यो तयारी गर्न थाल्यो भने डेफिनेटली हामीले इन्फर्टाइल ग्रुपहरू बढी भेटिन्छ कि। भनेको प्रेग्नेन्सी भनेको डेफिनेटली युजली अनप्लान्डै हुन्छ, तयारी भन्ने प्रायः जस्तोले गर्न भ्याउँदैन भन्नु पर्यो।
अब विशेष गरी महिलाहरूमा चाहिँ महिनावारीमा पनि समस्या हुने गरेको छ होइन, यो महिनावारीमा चाहिँ देखिने समस्या र ती समस्याको समाधान चाहिँ के हुनसक्छ?
महिनावारीमा एज वाइज एज रिलेटेड समस्याहरू पनि देखिन्छ। जस्तै अब टिनेजहरू जुन चाहिँ फर्स्ट पिरियडहरू भर्खरै सुरु भएर होइन, 2-3 वर्ष भयो तर एकदमै खुन जाने समस्या, नम्बर 1मा त एकदमै खुन जाने समस्या भयो। नम्बर 2मा चाहिँ अब वर्षै महिनै पछि महिनावारी नै नहुने, 2-3 महिनाको ग्यापमा हुने, 6 महिनाको ग्यापमा हुने, 1 वर्षको ग्यापमा हुने हुन्छ। त्यो पछाडि भनेको 20 वर्ष नागेको आइमाईहरूमा हुने भनेको यही समस्या सँगसँगै महिनावारीमा अरू अरू थप थप समस्याहरू देखा पर्न जान्छ। जस्तै 20 वर्ष नागेका आइमाईहरू म्यारिड हुँदै जान्छन् होइन, म्यारिड हुँदै भएपछि उहाँहरूले फ्यामिली प्लानिङको मेडिसिन्सहरू युज गर्दै जानुहुन्छ। फ्यामिली प्लानिङको मेडिसिन्सहरू युज गर्दै गएपछि त्यसबाट रिलेटेड हुने ब्लिडिङको प्रब्लम, पिरियड नहुने प्रब्लम, पिरियड भए पनि राम्रोसँग नखुल्ने प्रब्लम, त्यस्तो समस्याहरू देखा पर्दै जान्छ। यो चाहिँ 20 इयर्सदेखि 40 इयर्ससम्म त्यस्तो समस्याहरू देखा पर्न जान्छ महिनावारी रिलेटेड। त्यो पछाडि 40 वर्ष नागे पछाडि अब फ्यामिली कम्प्लिट हुन्छ उहाँहरूको, उहाँहरूले अस्ति साधन अब चाहिँ म युज नगर्ने भन्नेतिर लाग्नु थाल्नुहुन्छ। त्यो पछाडि चाहिँ अब महिनावारी सुक्ने तयारी पनि गर्दै गएको हुन्छ एउटा फिमेलको बडीले। त्यो पछाडि महिनावारी समस्यामा भनेको सुरुमा हुने हेभी ब्लिडिङै हो होइन। कसैको महिनै दिन रगत जान्छ भने कसैको महिनै दिन खुन गएर जिउबाट रगतै सुक्ने गरी रगत जाने महिलाहरू पनि आउँछन्। अनि कसै कसैको चाहिँ ग्याप ग्यापमा पिरियड हुने, महिनाको दुईचोटि हुने, कसैको चाहिँ 3 महिनाको एकचोटि हुने, त्यस्तै गर्दै गएर महिनावारी रोक्दै जाने समस्याहरू देखा पर्दै जान्छ। यो चाहिँ एज रिलेटेड मेन्स्ट्रुअल प्रब्लमहरू भनौँ न।
जस्तो अस्थायी साधनको प्रयोगले पनि महिनावारीमा समस्या आउँछ भन्नु खोज्नुभयो।
हजुर हजुर, डेफिनेटली।
अब महिनावारीमा आउने यी खालका समस्या आउँदाखेरि कुन अवस्थामा अस्पताल जाने, कुन अवस्थामा चाहिँ घरेलु कुनै उपचारहरू गर्न सकिन्छ कि के छ?
घरेलु उपचार भन्ने त्यस्तो महिनावारीमा गर्ने मिल्ने भनेको अब हल्का पेटहरू दुख्ने यताउति भयो भने आराम गर्ने, तातो पानी सेक्ने भन्ने जुन सोच छ त्यो चाहिँ गर्दा हुन्छ, केही फरक परेन होइन। अब ब्लिडिङ महिनावारी अब जुन अस्थायी साधन युज गरेर ब्लिडिङ अलि हेभी हुन्छ। फिमेलहरूले चाहिँ कस्तो गर्ने गरेका छन् भने मैले चाहिँ यो मेडिसिन खाएर ब्लिडिङ भयो हो हेरौँ भन्दै कुरेर बस्ने महिलाहरू भेटिन्छन् होइन। त्यस्तो चाहिँ नगरौँ। म्याक्सिमम् ब्लिडिङ भनेको 7 डेज हुने हो। 7 डेजमा पनि 4 दिन हेभी फ्लो हुने हो, त्यो पछाडि चाहिँ बिस्तारै घट्दै जानुपर्छ। यदि घट्दै गएन 7 दिनसम्म पनि 4 दिन जस्तै नै हेभी फ्लो भयो भने डेफिनेटली केही न केही मिस्टेक, केही न केही गडबडी भयो जिउमा होइन। त्यो बुझेर चाहिँ तुरुन्तै गएर स्वास्थ्यकर्मीलाई परामर्श लिइहाल्ने, कसरी ब्लिडिङ स्टप गराउने, ब्लिडिङ कसरी कम गर्दै लैजाने, त्यो चाहिँ सबैजनाले आफू नै सतर्क भएर बस्नु पर्यो। किनभने आफ्नो पिरियड हो, आफ्नो ब्लिडिङ भइरहेछ होइन, त्यो चाहिँ घर परिवार कसैलाई पनि थाहा हुँदैन, त्यो एउटा आइमाईले आफैले भोग्ने कुरा हो, आफैलाई मात्रै थाहा हुन्छ त्यो चाहिँ होइन।
भनेपछि अस्थायी साधनको प्रयोग गर्नु उचित छैन भन्नु नि तपाईँको निष्कर्ष।
हजुर, नै नै त्यो त डेफिनेटली होइन। अस्थायी साधन त युज गर्नै पर्छ होइन। फ्यामिली प्लानिङ सबभन्दा इम्पोर्टेन्ट हो। Unnecessary pregnancy, unnecessary abortion avoid गर्नलाई फ्यामिली प्लानिङ एकदमै इम्पोर्टेन्ट हो। तर फ्यामिली प्लानिङ युज गर्नलाई सबैलाई एउटै चिजले राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन नि होइन। कसैलाई डिपोले राम्रो गर्छ भने कसैलाई कपटीले राम्रो गर्छ, कसैलाई पिल्स चक्कीले राम्रो गर्छ। यो कुनै पनि हर्मोन पिल्सहरू युज गर्न नहुने आइमाईहरू पनि हुन्छन् होइन। त्यो नहुँदाखेरि कपटी युज गर्ने कि कन्डम गर्ने कि अब फ्यामिली कम्प्लिट भयो थाहै गर्नेतिर लाग्ने कि, फ्यामिली प्लानिङ त भेरी इम्पोर्टेन्ट चिज भयो होइन। त्यो युज गरेर कम्प्लिकेसन आउँछ भनेर डराएर युज नगर्नु त त्यो मूर्खता नै भइगयो। अब अन्नेसेसरी प्रेग्नेन्सी आउँछ फ्यामिली प्लानिङ युज गरेन भने, अन्नेसेसरी प्रेग्नेन्सी भयो भने अन्नेसेसरी अबोर्सन रेटहरू बढ्दै जान्छ। त्यो गर्दाखेरि एउटा फिमेलको स्वास्थ्यमा जुन अन्नेसेसरी अबोर्सनले असर गर्छ त्यो फ्यामिली प्लानिङ युज गरेको कम्प्लिकेसनभन्दा अलिकति डेन्जर रूप लिन्छ। त्यो भएर फ्यामिली प्लानिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
अलिकति बाँझोपनको पनि कुरा गरौँ न। यो बाँझोपनको खास समस्या चाहिँ के कारणले गर्दा आउँछ?
हजुर, कारण भनेर सिङ्गल कारण यही नै हो भन्न सकिँदैन होइन। त्यो चाहिँ केस वाइजै रिलेटेड हुन्छ। अब बाँझोपन आजकल त अलि धेरै नै केसहरू फेला परिरहेछ बाँझोपनको। डेफिनेट त्यसको लागि चाहिँ अब मान्छेहरू धेरै एजुकेटेड भएर गयो, यो चाहिँ अब यस्तो भयो उस्तो भयो भनेर उहाँहरूले पहिल्यै चेकअप गराउने भएको भएर पनि थाहा पाउने होला होइन। बाँझोपनको डेफिनेटली यही एउटा कारण हुन्छ भन्ने त हुँदै होइन। त्यो पनि अब एउटा फिमेललाई चेक नगरिकन, उहाँको इक्जामिनेसन नगरिकन तपाईँको यही कारणले हुन्छ भन्ने हुँदैन। अब प्रायः जस्तो हामीले अहिलेको लागि भेट्ने फिमेल बाँझोपन भन्नाले पिसिओएस केसेसहरू बढी भेटिन्छ होइन, जुनको कारणले पिरियड इरेगुलर हुने, पिरियड टाइममा नहुने अनि मोटोपना बढ्दै जाने होइन। त्यस्तो कारणले चाहिँ अब प्रेग्नेन्सी ट्राई गरिरहेको छु, प्रेग्नेन्सी नआउने भन्ने फिमेलहरू बढी भेटिन्छ।
बाँझोपनको उपचार पनि हुन्छ नि।
डेफिनेटली त्यो त भइहाल्छ। अहिले चाहिँ अहिलेको कन्टेक्समा चाहिँ झन् बढी नै भइरहेछ भनौँ न होइन। तपाईँहरूले सुन्नु पनि भएको छ होला, इन्फर्टिलिटी केसेसहरू बढी आउने, प्लस इन्फर्टिलिटी केसेसलाई यो यो तरिकाले उपचार गर्ने भनेर आजकल त धेरै नै उपचार भएर धेरै कपल्सहरू त्यसबाट फाइदा पनि पाउनु भएको छ उहाँहरूले। अब उपचार के के गर्न सकिन्छ भने चाहिँ हामीले आइभिएफतिर गर्न सकिन्छौँ होइन, आइयुआईहरू गर्न सकिन्छौँ। त्यो चाहिँ सबै केस हेरेर गरिन्छ। जसको फिमेलमा कुनै पनि नलीहरू बन्द छैन होइन, श्रीमानको वीर्यमा कुनै समस्या छैन भने हामीले सुरुमा आइयुआईहरू गर्छौँ। आइयुआई गरेर 2-3 साइकल आइयुआई फेल भएपछि त्यो कपललाई चाहिँ हामीले आइभिएफतिर कन्भर्ट गर्छौँ। आइभिएफ भन्नाले के बुझिन्छ भन्दाखेरि आइभिएफ भन्न बित्तिकै मान्छेहरू डराउन थाल्छन् कि ओहो यो त ठुलै उपचार गर्न लाग्यो, धेरै पैसा खर्च हुने यताउति भनेर। आइभिएफ पनि आजकल त अब लाइटली नै लिए हुन्छ, काठमाडौँमा नेपालमै भनौँ न इजिली अभाइलेबल पनि हुँदै गइरहेछ आइभिएफ है। आइभिएफ भन्न बित्तिकै हामीले बाहिर बच्चा पहिल्यै इम्ब्रायो भन्नाले प्रेग्नेन्सी ल्याउने हो, त्यो पछाडि फिमेलको पाठेघरलाई अलिकति हेल्दी अलिकति प्रिपेयर गरेर हामीले चाहिँ प्रेग्नेन्ट भएको चिजलाई उहाँमा इम्प्लान्ट गरिदिने हो। मेन आइभीएफ त्यही नै हो होइन। अरू केही?
जस्तो अब असुरक्षित गर्भपतनको कुरा अघि पनि गर्नुभयो होइन, यो सुरक्षित गर्भपतन कहिलेसम्म गर्दाखेरि हुन्छ र कहिले चाहिँ असुरक्षित हुन्छ भन्दा एक खालको विवाद पनि छ नि त, अब कानुनी रूपमा फेरि स्वास्थ्यको रूपमा पनि छ।
हजुर।
तपाईँले चाहिँ के पाइरहनु भएको छ, कुन अवस्थामा चाहिँ गर्दाखेरि अथवा असुरक्षित गर्भपतन नै नगराउँदाखेरि महिलाको स्वास्थ्यमा के के डिफ्रेन्ट पाइरहनु भएको छ?
सुरक्षित गर्भपतन एज it is नै राम्रो त हुँदै होइन त्यो त है। अब सुरक्षित गर्भपतन भनेको 12 हप्ताभित्र सरकारले पनि त्यही अनुमति दिएछ, 12 हप्ताभित्र गराउने हो। युजली अब जति छिटो थाहा पायो त्यति राम्रो भन्ने जस्तो, 12 हप्तै कुरिराख्नु परेन होइन। 12 हप्ता भयो भने असुरक्षितै हुन जान्छ है। 12 हप्ताभित्र सरकारले पनि अनुमति दिएछ, त्योभित्र एउटा स्वास्थ्यकर्मीको मार्फत जसले गर्भपतन गराउन जानुहुन्छ त्यसैलाई नै सुरक्षित गर्भपतन मानिनु पर्यो। अब कसै कसैले कस्तो हुन्छ, लुकेर गर्ने धेरै नै भेटिन्छ होइन। म प्रेग्नेन्ट भएँ ला अब के गर्ने भन्नु बित्तिकै एउटा मेडिसिन सपमा गएर दबाई खाने आइमाईहरू अहिले पनि भेटिन्छन् है। अहिले चाहिँ युजली भनौँ न टिनेजहरू बढी भेटिन्छन्। अब कोही कोहीले थाहै नपाइकन यताउति लिइरहेको भेटिरहेको हुन्छ। अनि उहाँहरूको कम्प्लिकेसन्समा चाहिँ के आउँछ भने दबाई त खाइयो, दबाई कसरी खाने कसैले बताइएन, दबाई खाएर के के हुन्छ के के गर्नुपर्छ त्यो पनि बताइएन, कसरी हस्पिटल कुन फर्ममा हस्पिटल पुग्ने त्यो पनि कसैले भनिएन, खालि दबाई मात्रै लिएर खानेहरू हुन्छन्। अनि त्यसको कम्प्लिकेसन मार्फत चाहिँ ब्लिडिङ अलिकति बढी हुने, अलि धेरै नै ब्लिडिङ हुने भनौँ न, एउटा आइमै बेहोसै हुने स्थिति पुग्ने गरी ब्लिडिङ भएर पनि आइरहेको हुन्छ। त्यस्तो स्थितिमा पुग्ने गरी नै उहाँहरूलाई एक्सप्लेन गर्ने कोही हुँदैन कि अब यतिकै औषधि पसलमा गएर दबाई खानेहरू चाहिँ त्यस्तो भइरहेको हुन्छ। अब त्यसैलाई सुरक्षित तरिकाले गर्दाखेरि चाहिँ एउटा स्वास्थ्यकर्मीसँग सल्लाह गरेरै मलाई चाहिँ यो गर्भ चाहिएन, म अहिले प्रिपेयर छैन, मलाई यो अहिले चाहिएको छैन, मलाई यो सफा गरिदिनु भनेर आइयो भने एउटा स्वास्थ्यकर्मीले राम्रोसँग बताइदिन्छ, दबाई यसरी यसरी खाने, दबाई खाएपछि यति यति घन्टामा ब्लिडिङ हुन्छ, ब्लिडिङ गएको कति दिनसम्म चाहिँ ब्लिडिङ हेर्ने, यो दिन नागेपछि चाहिँ तुरुन्त अस्पताल आउने, त्यो दिन ननागिकन पनि कति दिनको कतिवटा प्याड फेऱ्यो या दिनको कति जति ब्लिडिङ भयो भने चाहिँ तुरुन्त स्वास्थ्यकर्मीलाई सम्पर्कमा ल्याउने भनेर सबै परामर्श लिएपछि चाहिँ त्यसलाई चाहिँ सुरक्षित ढङ्गले गर्न सकिन्छ।
अन्तिममा महिलाले आफ्नो स्वास्थ्यको लागि ध्यान दिनुपर्ने कुराहरू र सुझाव पनि केही राखिदिनु न।
महिलाले आफ्नो स्वास्थ्यको लागि ध्यान दिने मेन कुरा चाहिँ आफ्नो सेल्फ हाइजिनै हो। त्यो चाहिँ कसैले भनेर कसैले गरेर हुँदैन, त्यो चाहिँ आफूले आफूलाई नै शिक्षित रूपमा राखेर म चाहिँ हर हर हमेसा सफा रहन्छु भन्ने एउटा कोसिस लाग्नु पर्यो। एउटा सफा गर्ने बानी मात्रैले पनि धेरै समस्याहरू आउनुबाट जोगाउँछ, जस्तै रिपिटेड हाम्रो पेल्भिक इन्फेक्सन्सहरू होइन, जुन इन्फेक्सन भएर एउटा फिमेल हरेक महिना हरेक 2 महिनामा स्वास्थ्यकर्मीकोमा मलाई तल्लो पेट दुख्यो भन्दै जानुपर्ने सिचुएसनबाट जोगिन सकिन्छ। त्यो चाहिँ सेल्फ हाइजिन मेन्टेन गर्दाखेरि नै त्यो पर पर सर्दै जान्छ भने अर्को कुरामा चाहिँ पानी कम खाने महिलाहरू धेरै भेटिन्छन्। यताउति गऱ्यो पानी खान बिर्स्यो भन्ने, काम गर्दै गएँ घरको काम यताउति अलमल भयो पानी नै खाइनछु भन्नेहरू भेटिन्छन्। पानी मात्रै राम्रोसँग खाइदियो भने पनि केही हदसम्म यो इन्फेक्सन्सहरू, युरिनको इन्फेक्सन्स, पेल्भिक इन्फेक्सन्सहरू केही हद नभनौँ 50% घट्छ भनौँ न। सफा राख्ने, पानी खाने, बेला बेलामा आफ्नो स्वास्थ्य परीक्षण गर्ने, जस्तै एउटा बच्चा पाइसकेको आइमाईले 6 महिना 1 वर्षमा एउटा पेल्भिक एक्जामिनेसन्सहरू गर्न दियो भने पनि हामीले सिभियर फर्मको इन्फेक्सन्सहरूबाट जोगिन या जुन सर्भाइकल क्यान्सर्सहरू भेटिरहेको हुन्छ फिमेलमा त्यसबाट जोगिन सकिन्छ हैन। मेरो सुझावमा चाहिँ सबै फिमेलले आफ्नो सेल्फ हाइजिन मेन्टेन गर्ने, रेगुलर आफ्नो हाइड्रेसन मेन्टेन गर्ने, पानीहरू राम्रोसँग खाइदिने अनि बेला बेलामा आफ्नो हेल्थ चेकअपहरू गराउने, लुकाएर नबस्ने, आफ्नो हरेक कुनै पनि समस्या छ भने स्वास्थ्यकर्मीको अगाडि गएर भेटिहाल्ने, लुकाएर आफै ठिक पार्छु भनेर चाहिँ लागि नपर्ने।
सबैले थाहा पाउनुपर्छ।
अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनुपर्छ।
होइन, के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको?
सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ।
अनि सबैले इन्फ्लुएन्जाबाट बच्ने मुख्य चार उपायहरू सधैँ व्यवहारमा पनि ल्याउनुपर्छ।
इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य चार उपायहरू के के हुन् त?
इन्फ्लुएन्जाबाट बच्न खोक्दा र हाच्छिउँ गर्दा नाक, मुख रुमाल वा पाखुराले छोप्नुपर्छ। साबुन पानीले हात धुनुपर्छ।
अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन।
यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त?
हो।
स्वास्थ्य व्यवहार।
स्वस्थ जीवन।
नमस्कार, म डाक्टर अखिलेश कुमार कश्यप, पेट तथा कलेजो रोग विशेषज्ञ। स्वस्थ पेट राख्नको लागि हामीले बेसिकल्ली दुई तिनवटा कुरा ध्यान दिनुपर्छ। समयमा खाना खानु पर्यो, पेट धेरै बेर खाली बस्नु भएन, सफा खानु पर्यो, अनि समयमा सुत्नु पर्यो, बेसिक व्यायामहरू हामीले रेगुलरली गरिराख्नु पर्यो। त्यसले गर्दा हाम्रो पेट लामो समयसम्म स्वस्थ रहन सक्छ। धेरै लामो समयसम्म औषधिको सेवन आफै प्रयोग गर्नु भएन। यदि खाइरहनु भएको छ, तपाईँलाई सन्चो भइरहेको छैन भने तुरुन्त डाक्टरको सल्लाह लिएर एन्डोस्कोपी या दिशाको जाँच गर्नुपर्ने जरुरी हुन्छ जहिले पनि।
दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवन प्रस्तुत गरिरहेका छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा यो कार्यक्रम यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ। फरक फरक समयमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्छौँ। त्यसको जानकारी अन्तिममा पक्कै पनि दिनेछौँ। एकैछिन जीवनशैलीको कुराहरू एकपटक सोची हेरौँ, कतै हामीले बिताइरहेको जीवन आफैलाई बोझ हुने त होइन, भार हुने त होइन। हामीले शारीरिक अभ्यासहरू कतिको गर्ने गरेका छौँ, खानपानमा कति ध्यान दिएका छौँ, कतिको तनावमा काम गर्ने गरेका छौँ, यिनले कतै हामीलाई रोगी बनाइरहेका त छैनन् या हामीलाई लागेको रोग अझ बल्झाइरहेका त छैनन्। त्यसो भए हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्थ्यो? कस्तो जीवनशैली भयो भने हामीले लागेका रोगहरू पनि हटाउन सक्छौँ, अर्थात् असर कम गराउन सक्छौँ। यी विभिन्न विषयमा विभिन्न विज्ञहरूले आफ्नो सुझाव प्रस्तुत गर्ने गर्नुहुन्छ। आफ्नो विषयको आधारमा, क्षेत्रको आधारमा त्यही सुझाव हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ यो सेगमेन्टमा। आज पनि त्यही क्रमलाई जोड्दैछौँ। एकजना विज्ञ आफ्नो सुझाव प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस्, कार्यक्रमको अर्को सेगमेन्ट हेरौँ, मेरो जीवनशैली।
नमस्ते, म डाक्टर विनोद घिमिरे, योग तथा पुनर्स्थापना विशेषज्ञ, आरोग्य नेपालको मेडिकल डाइरेक्टर पनि छु। विशेष गरी अहिले दीर्घ रोगहरू जताततै महामारीको रूपमा रहिआएका छन्। यी दीर्घ रोगहरूमा सुगर, प्रेसर, मोटोपन अनि क्रोनिक दुखाइहरू, त्यसै गरी चाहिँ मानसिक बेचैनी खालका अवस्थाहरू छन्। यी अवस्थाहरूलाई चाहिँ हामीले आफ्नो जीवनशैली परिवर्तन गरेर नै जित्न सक्छौँ, यिनीहरूलाई व्यवस्थापन गर्न सक्छौँ अथवा भइसकेको अवस्थामा यिनीहरूको सही व्यवस्थापन गर्न चाहिँ हामी सक्षम हुन्छौँ। यसका लागि चाहिँ हामीले योगमा आधारित जीवनशैली जिउन सक्छौँ। यो योगमा आधारित जीवनशैलीमा हामीले खानपानलाई सुधार्नुपर्ने हुन्छ, त्यसै गरी शारीरिक व्यायामलाई थप्नुपर्ने हुन्छ, तनाव व्यवस्थापनमा विभिन्न योगका अभ्यासहरू गर्नुपर्ने हुन्छ, त्यसै गरी कुलतबाट मुक्त हुने र स्पिरिचुअल लाइफ भनौँ, आध्यात्मिक हिसाबमा, सामाजिक कनेक्सन हिसाबमा एक्टिभिटिजहरू गऱ्यौँ भने हामी स्वस्थ हुन सक्छौँ। विशेष गरी खानपानको कुरा गर्दा हामीले जति पनि प्लान्ट प्रोडक्टहरूलाई हामी बढी प्रयोग गर्नुपर्ने हुन्छ, तरकारी फलफुलको मात्रालाई बढाउने खालको कुराहरू भए, त्यसै गरी जति पनि जङ्क फुड, फास्ट फुडहरू छन् तिनीहरूलाई मात्रालाई चाहिँ कम गर्ने कुराहरू भए, त्यसै गरी सकेसम्म चाहिँ हामीले घरमै पकाएर खानेकुरा, अब जति सकेसम्म बोक्रा भएका खानेकुराहरू जस्तो चामलको बोक्रा होस्, गहुँको बोक्रा होस्, यी बोक्राहरू चाहिँ बढी शरीरका लागि उपयोगी हुन्छन्। किन भन्दा यिनीहरूले शरीरमा धेरै ऊर्जा शोषिनबाट चाहिँ बचाउँछन् र शरीरमा राम्रो खालको प्रभाव यिनीहरूले उत्पन्न गर्छन्। र सकेसम्म खाना पनि हामीले धेरै खाने भन्दा पनि सन्तुलित खाना खाने, सात्विक भोजन गर्ने खालको कुराहरू, भोजनलाई नै आफ्नो मित जस्तो सम्झेर खाने खालको कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी व्यायामको कुरा गर्दाखेरि अरू केही सकिँदैन भने आधी घन्टाको हिँडाइ मात्रै किन नहोस्, सकिन्छ भने चाहिँ योगको अभ्यासहरू होस्, त्यसै गरी चाहिँ एक्सर्साइजको अरू अभ्यासहरू पनि छन्, ती अभ्यासहरू पनि गऱ्यो भने चाहिँ हामी स्वस्थ हुन सक्छौँ। अहिले एक्सर्साइज is medicine भनेर पनि भनिन्छ, त्यो कुराहरू पनि हामीले गर्न सक्छौँ। त्यसै गरी तनाव एकदमै धेरै मान्छेहरूमा छ, हरेक मान्छेमा तनाव छ। तनाव बाँच्नका लागि चाहिने चिज पनि हो केही हदसम्म, तर धेरै तनावले हामी प्रताडित भएको अवस्था छ। दीर्घ रोगहरूको एउटा कारण मानिन्छ तनाव पनि। विश्व स्वास्थ्य सङ्गठनले यसलाई महामारीकै रूपमा लिएको छ। यो चिजलाई कम गर्नका लागि हामीले विभिन्न खालका अभ्यासहरू, योगका अभ्यासहरू गर्न सक्छौँ। त्यसै गरी हामीले क्रिएटिभ वर्कहरू गर्ने, त्यसै गरी नेचरसँग नजिकमा जाने, प्रकृतिसँग नजिकमा जाने, मान्छेहरूसँग कुरा गर्ने, मनमा एकदमै गाह्रो भएका चिजहरूलाई चाहिँ शब्द मार्फत लेख्ने, पोख्ने, त्यस्ता खालका कुराहरू पनि गर्न सक्छौँ। त्यो पनि एकदमै उपयोगी चिज छ। त्यसै गरी अर्को भनेको चाहिँ डिएडिक्सन। हामीले अल्कोहल, स्मोकिङ जस्ता कुराहरू, धुम्रपान, मद्यपान जस्ता कुराहरू हामी निरन्तर प्रयोग गर्छौँ। यस्ता खालका कुरालाई जति हामी कम कम गर्न सक्छौँ त्यति हामी स्वस्थ हुन सक्छौँ। त्यो खालको कुराहरू गर्न सक्छौँ। अर्को भनेको सामाजिक हिसाबमा पनि हामीले केही सामाजिक कामहरू, सोसियल वर्कहरू, स्पिरिचुअली ओरिएन्टेड भएर केही कामहरू, आध्यात्मिक कामहरू त्यस्ता खालको गऱ्यो भने हामी खुसी हुन, आनन्दित हुन सजिलो हुन्छ। र यसरी हामीले समग्रमा जीवनलाई स्वस्थकर बनाउन सक्छौँ। यो स्वस्थकर जीवनशैलीले धेरैजसो दीर्घ रोगहरूलाई नहुनबाट पनि हामी बच्छौँ। Prevention is better than cure भनेर भनिन्छ, त्यो अवस्था आयो। र सँगसँगै भइसकेको अवस्थामा तिनीहरूको व्यवस्थापन गर्न चाहिँ सहयोगी हुन्छ। र स्वस्थ जीवन अपनाऊ, खुसी हौँ, आनन्दित हौँ भन्ने नै अहिले कुरा छ। सकेसम्म चाहिँ हामीले ठुलो हस्पिटल अथवा ठुलो मेडिसिनले मात्रै स्वास्थ्य भइन्छ अथवा स्वस्थ भइन्छ भन्ने भन्दा पनि म आफ्नो लागि आफैले आफ्नो स्वस्थ हुनुपर्छ भनेर चाहिँ अगाडि बढ्यो भने चाहिँ हामी जस्तो विकासोन्मुख देशका लागि आर्थिक हिसाबले राष्ट्रका लागि पनि एउटा टेवा हुनसक्छ। एकजना मान्छेको लागि कति हामीले स्वास्थ्यमा खर्च गर्नुपर्छ, हामी स्वस्थ हुन सक्यो भने राज्यको दायित्व पनि कम भएर आउँछ। सँगसँगै हाम्रो जीवनलाई चाहिँ राम्रो बनाउनका लागि, खुसी र आनन्दित बनाउनका लागि चाहिँ हामी आफू सक्षम हुन्छौँ।
आमाको दुधबाट बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ र यसले बच्चाको राम्रोसँग वृद्धि विकास गर्नुको साथै रोगसँग लड्ने शक्ति प्रदान गर्दछ। कोरोना महामारीको समयमा यदि स्तनपान गराइरहेकी आमालाई कोरोना संक्रमणको शंका वा पुष्टि भएको छ भने पनि बच्चालाई स्तनपान गराउन छोड्नु हुँदैन, तर स्तनपान गराउँदा केही सजगता अपनाउनु पर्छ। आमाले बच्चालाई छुनु वा काखमा लिनु अघि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुने, सफा कपडाले हात पुछ्ने र मास्क लगाएर बच्चालाई स्तनपान गराउनु पर्दछ। यदि आमाले स्तनपान गराउन नसक्ने वा सिकिस्त भएमा घरका अन्य सदस्यको सहयोगमा आमाको दुध दुहेर पनि बच्चालाई खुवाउन सकिन्छ। यो विधि अपनाउँदा आमा तथा सहयोग गर्ने व्यक्तिले मास्क लगाउने, दुवैजनाले कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुने, सफा कपडाले हात पुछ्ने र सफा कचौरामा दुध दुहेर बच्चालाई सफा चम्चाले खुवाउने। आमालाई धेरै नै समस्या भएको खण्डमा बच्चालाई दुध खुवाउनको लागि धाई आमाको व्यवस्था गर्नुहोस् वा नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिनुहोस्।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
हजुर, समय सकिन आँट्यो, हामीले छुट्टिनुपर्छ आजलाई। भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो। कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। तिनै त हाम्रो मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी अगाडि बढ्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै प्रश्न या जिज्ञासा छ भने पनि हामीलाई पठाउनुहोला। तिनलाई पनि सम्बोधन गर्दै हामी यहाँ उत्तर खोज्ने र विज्ञ छनौट गरेर प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूको नाम नभन्दा पनि हुन्छ, हामी त्यसमा बाध्य पार्ने छैनौँ यहाँहरूलाई। यहाँहरूले आफ्नो नाम गोप्य राखेर विभिन्न माध्यम प्रयोग गरेर हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। त्यसका लागि टेलिफोन गर्दा पनि हुन्छ, फोन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ, त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, या इमेल पनि गर्दा हुन्छ। लामो लेख्नु छ कुनै भने इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा फरक फरक समयमा दैनिक प्रस्तुत हुन्छ त हामीले भन्यौँ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रस्तुत हुन्छ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, जसको ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ।
अर्को कुरा, नेपाल टेलिभिजनकै आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै पनि प्रस्तुत हुने गर्छ। यहाँहरूले हेर्न र सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ। चाडपर्वको समयमा छौँ हामी। चाडपर्व मनाउँदा ध्यान दिउँ, खानपानमा ध्यान दिउँ, विशेष गरी भौतिक दूरी कायम गरौँ। कोरोना भाइरसको महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। स्वास्थ्यभन्दा ठुलो कुराहरू केही पनि छैन। चाडबाड फेरि पनि आउँछ, जिन्दगी फेरि आउँदैन। भोलि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।